म चाहिँ पक्का भन्नुहुन्छ भने म गगनतिरै छु म, किनभने यो पहिलाकोले चाहिँ नपुगेकै हो, उहाँहरूको जुन थियो त्यतिसम्म सीमित भयो कि उहाँहरूको योगदान राम्रो छ, नराम्रो भन्दिनँ मैले, किनभने उहाँहरूले गर्दा आजको जुन स्थितिमा नेपाल जुन छ उहाँहरूले गर्दा हो।
किन?
र अबको थिङ्किङ उहाँहरूको नपुगेको हुनाले अब हस्तान्तरण र पुस्तान्तरण गर्नै पर्ने भएको हुनाले म गगनतिर चाहिँ प्रष्ट भन्न चाहन्छु, म गगनतिर छु।
तपाईँ त नेपाली कङ्ग्रेसको एउटा शुभेच्छुक पनि हुनुहुन्छ। कङ्ग्रेस पछिल्लो समयमा अब समानान्तर गतिविधिमा गइसकेको छ, अब एउटा ट्याग पनि लागिसकेको छ, नाम पनि भइसकेको छ, एउटा सिङ्गापुरे कङ्ग्रेस, अर्को चाहिँ विशेष महाधिवेशनवाला कङ्ग्रेस, होइन? अब यसरी हेर्दाखेरि अब यति लामो 78 वर्ष लामो इतिहास बोकेको सबैभन्दा पुरानो लोकतान्त्रिक दल नेपाली कङ्ग्रेस अहिले यसरी टुक्रा टुक्रा छिन्न भिन्न हुँदाखेरि कतै यदु वंशको अन्त्य जसरी नै नेपाली कङ्ग्रेसको अन्त्य हुन त खोजेको होइन, तपाईँ के भन्नु?
तपाईँ त्यसरी पनि नभन्नुहोस्, किन टुक्रा टुक्रा भएको छैन।
तर समानान्तर गतिविधि गर्दै गएपछि अब के बाँकी रहन्छ?
होइन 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 होइन, त्यो त
एकले अर्काको अस्तित्व स्वीकार्ने अवस्था देखिएन नि।
मैले म फेरि नेता पनि होइन काङ्ग्रेसको, होइन, जस्ट शुभेच्छा राख्ने, राम्रो होस् भन्ने मान्छे मात्रै हो। र मैले बाहिरबाट हेर्दाखेरि अस्ति भर्खरै चुनाव पनि सकियो होइन, त्योभन्दा अगाडि गगन थापाले चाहिँ गर्नुभयो होइन।
विशेष महाधिवेशन
अब सबभन्दा इन्ट्रेस्टिङ के थियो भने अहिले जुन तपाईँले भन्नु न यो दुइटैले बोलाइरहेछ पार्टी उसमा गरिरहेछ, त्यो ठिक हो, त्यो देखिए त्यो दुइटैले अलग अलग बोलाएको हुनाले हामीले चाहिँ कतै न कतै चाहिँ हामी जस्तो गर्न खोज्ने, शुभेच्छा राख्न खोज्ने, काङ्ग्रेसप्रति राख्न खोज्ने चाहिँ चित्त दुखा छ, यस्तो नभइदिए राम्रो हुन्थ्यो भन्ने छ।
समानान्तर गतिविधि छ, केन्द्रीय समितिको बैठकै अर्को पक्षले पनि राखिसक्यो।
तर हामीले मात्रै चाहेर पनि के हुन्छ र होइन, किन हामी त के पनि होइन, जस्ट थिङ्किङ गरिदिने हो राम्रो होस् भनेर।
चाहेर
र 70-78 वर्ष भन्नुभयो रियल हो। अब नेपालमा कुनै पनि पार्टी डेमोक्रेट छ भने काङ्ग्रेस नै हो।
यति लामो समय
अहिले पछिल्लो उसमा जतिसुकै पार्टी आए पनि खासै मलाई चाहिँ लाग्दैन होइन,
जस्तो तराईकै पार्टीहरू टुक्रा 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 हुँदै हुँदै सकिँदैछन्।
अहिले सकियो नै, पत्ता साफ भन्दा नै हुन्छ, छँदै छैन। अनि त्यसले गर्दाखेरि अब होला मैले भने नि सुरुमै भने उहाँहरूको गल्तीले गर्दा हामी जस्तो शुभेच्छा राख्ने मान्छेलाई शुद्ध असर गरिरहेको छ कि हामी पनि कतै न कतै योगदान दिउँ जस्तो त लाग्छ नि होइन। तर पुराना नेताहरू, पुराना आफूलाई चाहिँ भनाउँदाहरूले गर्दाखेरि, गल्तीले गर्दाखेरि अहिलेको आजको स्थिति यो आएको। नभए यसरी चाहिँ काङ्ग्रेस चाहिँ भुछाइ हुनुपर्ने जरुरी चाहिँ देख्दिन्थ्यो होला कि म।
अब तपाईँ भनिदिनुहोस् न, सिङ्गापुरे कङ्ग्रेसको पक्षमा हुनुहुन्छ कि विशेष महाधिवेशनवालाको गगन थापा नेतृत्वको पक्षमा हुनुहुन्छ?
होइन होइन, अहिले म चाहिँ पक्का भन्नुहुन्छ भने म गगनतिरै छु। म मनपर्छ मलाई, म उहाँसँग खासै भेट भएको छैन मैले, तर म उहाँको बोली विचार, उहाँको भिजन मलाई मनपर्छ।
किन?
अब फेरि अलिकति आजकलको के छ भने अलिकति यङ पनि चाहिएको हुनाले, अनि म पनि अलिकति त्यस्तै त्यस्तै भएको हुनाले चाहिँ यङ यङ मिल्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने यो पहिलाकोले चाहिँ नपुगेकै हो, उहाँहरूको जुन थियो त्यतिसम्म सीमित भयो कि उहाँहरूको योगदान राम्रो छ, नराम्रो भन्दिनँ मैले, किनभने उहाँहरूले गर्दा आजको जुन स्थितिमा नेपाल जुन छ उहाँहरूले गर्दा हो। र अबको थिङ्किङ उहाँहरूको नपुगेको हुनाले अब हस्तान्तरण र पुस्तान्तरण गर्नै पर्ने भएको हुनाले म गगनतिर चाहिँ प्रष्ट भन्न चाहन्छु, म गगनतिर छु एकदम एकदम।
पुस्तान्तरणको आवश्यकता छ अहिलेको, र युवाको हातमा नेपाली कङ्ग्रेस जानुपर्छ।
नभए हेर्नु न, अहिलेको सरकारमा प्रधानमन्त्री कति वर्षको, अनि मभन्दा 10 वर्ष कान्छो हुनुहुन्छ उहाँ, अनि हामी चाहिँ अहिले अझै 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 पुरानो छ।
36 वर्ष अझै पुरानो पुस्ता खोजेर हुन्छ। तर अर्को लाइन पनि छ नि त, अब अझै पनि सर्वोच्चले पुरानो अथवा शेरबहादुर देउवा नेतृत्वको कङ्ग्रेसलाई नै वैधानिकता दिन्छ भन्ने आशामा पनि बसेका छन्।
होइन, त्यो त दियोस् होइन, त्यो अब त्यो त मैले सरकारी उसमा भएको त मैले के भनिनँ होइन, किनभने त्यो अदालतमा भएकोलाई चाहिँ मैले के भने जस्तो दियो भने त
के आशा गर्नुहुन्छ? अझै पनि सर्वोच्चले देउवा पक्षकै पोल्टामा कङ्ग्रेसलाई दिन्छ?
त्यस्तो गर्ला जस्तो लाग्दैन मलाई। त्यति मूर्ख मान्छेहरू छैनन् त्यहाँ, डिसिसन गर्ने मान्छे छैनन् जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि उहाँहरूले बुझ्नु भएको छ, मभन्दा बढी बुझ्नु भएको छ, कानुन बुझ्नु भएको छ। त्यसले गर्दाखेरि पक्का त्यस्तो निर्णय गर्नुहोला जस्तो लाग्दैन मलाई।
हुन त महामन्त्री प्रदीप पौडेलले पनि अब एकताको सन्देश दिनुभएको छ, अब एक हुनुपर्छ भनेर उहाँले सामाजिक सञ्जाल मार्फत आह्वान पनि गर्नुभएको छ देउवा पक्षलाई।
हजुर,
आशा छ उनीहरू एक ठाउँमा आउलान् अथवा नयाँ कङ्ग्रेसलाई, अहिले 2.0 कङ्ग्रेसलाई पुरानो कङ्ग्रेसले स्वीकार गर्ला?
होइन, बुद्धि छ भने स्वीकार्यला, स्वीकार गर्नु होला, दुई पछि मिल्ला। होइन म टुटेरै फुटेरै अब सकिन्छु नै भन्ने हो भने त कसको के लाग्छ, राम राम भन्ने हो हामी। हामी त मैले भने
कङ्ग्रेस बचाउनलाई गगन थापा नेतृत्वमा आउनै पर्छ।
होइन, झुक्दा त केही हुँदैन। फेरि मैले भने नि दुईटै पक्ष झुक्दा त के फरक पारेर, अब यो दुइटै मिलेर जाउँ, अब फेरि नयाँ अधिवेशन अब डेट पनि तोकिस गरौँ।
15औं अधिवेशन आउँदैछ।
त्यस्तो गर्दा चाहिँ के इज्जतै जाने हो र कङ्ग्रेसको, देउवाको अथवा गगनको जाँदैन होला नि त।
यति धेरै राजनीतिमा चासो पनि राख्नुहुन्छ, यति धेरै बुझ्नु पनि भएको छ राजनीतिलाई, आफू राजनीतिमा कहिले जाने त, कहिले ओर्लने?
होइन, यस्तो राजनीतिमा कहिले जाने नजाने कुरा भन्दा पनि ढिलो चाहिँ केही पनि हुँदैन। हेर्नुहोस्, मैले बुझेको, किनभने अमेरिकामा बाराक ओबामा भइसकेपछि बल्ल जो बाइडेन आयो, बाराक ओबामा 50 वर्षमा प्रधानमन्त्री के अरे राष्ट्रपति भए, यो 80 वर्षमा भए। भनेपछि ढिलो हुँदैन केही कुरो, जहिले जाँदा पनि हुन्छ, तर आफू सक्षम भएर जाने हो कि।
भनेपछि जहिले जाँदा पनि भयो।
जस्तै म विद्यार्थी लाइफमै छु अथवा म भर्खर भर्खर इन्जिनियरिङ सकाएर, म इन्जिनियरिङ ब्याकग्राउन्डकोले भर्खर सकाएँ, मसँग एक रुपियाँ खल्तीमा छैन, म राजनीति गर्छु, अहिले बिग्रेको कारण त्यही त हो नि।
सम्पन्न भएर जानु पर्यो, आर्थिक हिसाबले सम्पन्न हुनु पर्यो,
सम्पन्न हुने के फरक पारेन, त्यहाँ जाने राजनीतिमा जाने भनेको त के दिन जाने हो नि त, तर यहाँ छ के लिन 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 पेसा भइदियो।
राजनीतिलाई पेसा बनाउने अनि राजनीतिबाट दोहन गर्ने।
पेसा फेरि नराम्रो वर्ड होइन है, फेरि म पेसा गरिरहेको छु अहिले, पेसा राम्रो हो नि त मेरो लागि, गलत कुरो हो नि त होइन।
तर राजनीतिलाई पेसा बनाउनु चाहिँ गलत हो।
अब त्यो भएको त्यही छ, त्यसले गर्दाखेरि के भयो, यस्तो आयो स्थिति, पेसा बनाइदियो, सबै दुहन मात्रै सोच्यो, राज्यलाई सिद्ध्याउन मात्रै खोज्यो, र अहिले न भटाभट मर्निङ लेख्ने बित्तिकै होइन, मर्निङ सो होइन, मर्निङ लेख कसैले लेख्छ अर्को थुइनिसकेको हुन्छ होइन।
सो
अहिलेको स्थिति त्यो छ, समय छ गर्ने, बलियो भने बल्ल मन छ भने जाने, नभए आस्था राख्ने, आनन्दले बस्ने, जरुरी छैन सबै नेतै हुनुपर्छ।
सम्पन्न हुने, आर्थिक हिसाबले बलियो हुने, सबै बुझ्ने। कुनै दिन इन्जिनियर सञ्जय महतोलाई नेपालको केन्द्रीय राजनीतिमा देख्न सकिन्छ, छिट्टै नै पाइन्छ,
सकिन्छ यसो कतै विधानमा संविधानमा लेखा छैन सञ्जय महतो चाहिँ बन्नै पाउँदैन भने नभनौँ के अरे, छैन त्यस्तो प्रावधान छैन भने त के म आउनै नहुने त होइन होला पक्का।
अझै छिट्टै आइन्छ।
छिटै अब मैले नि समय ठुलो हो, बलवान हो, जुन दिन समय लेखा छ त्यही दिन आउँछु।
नेपाली कङ्ग्रेसको 15औं महाधिवेशनको मिति तोकिसकेको छ, असोजमा हुँदैछ होइन। अब कसलाई सभापतिको रूपमा देख्न चाहनुहुन्छ, कस्तो व्यक्ति आओस् भन्ने चाहनुहुन्छ?
पक्का मैले भने नि अहिले नाम तोक होइन, नाम तोक्दा नै केही फरक त पारेन होइन।
नामै तोक्दा पनि केही फरक परेन।
जस्तै मैले नि गगन थापा नै राम्रो थियो मेरो लागि, मैले उहाँको मैले फलो पनि गर्छु होइन, त्यसले गर्दा गगन थापा आइदियो त के फरक पार्छ र अरूलाई जस्तो लाग्छ मलाई। र अरू गर्नु ठिक छ, नमाने त चुनाव हुन्छ नि त, चुनावबाट जो जितेर आउँछ हामी मान्न तयार छौँ त।
तर अर्को पक्ष मान्दैन होला नि त।
गगन थापाले मान्ला नि त त्यतिखेर, हारेर आइसकेपछि त हार्नुभयो त, त्यसपछि चाहिँ न्यु खोज्ने त कुरा हुन्न होला पक्का। त्यसले ठिक छ, मिलेर जाउँ पहिला। अब मेरो चाहना हो भने मैले भने तपाईँले मेरो चाहना सोध्नुभयो, मैले आफ्नो चाहना भने यदि गगन थापा नै आए म खुसी, अरू आए पनि खुसी हो, किनभने जो जितेर आउँछ नमानेर हुन्छ त मैले डेमोक्रेटमा।
त्यस नेतृत्व चाहिँ परिवर्तन हुनु
त्यसले गर्दा परिवर्तन चाहिँ हुनैपर्छ। पहिला जस्तो होइन लिङलिङ गऱ्यो बस्यो त्यस्तो चाहिँ होइन, भिजन भएको मान्छे चाहियो कि।
नेपाली र कसैले भन्दाखेरि भ्रष्ट कङ्ग्रेस र प्रष्ट कङ्ग्रेस छुट्टिनुपर्छ पनि भनिरहेछन्। तपाईँ के लाग्छ, कङ्ग्रेसका नेताहरू जो सत्तामा बसे, मन्त्री भए, सबै राजकाज सम्हाले, ती जम्मैजनाले पैसै मात्र कमाए, भ्रष्टाचारै मात्र गरेका हुन् त?
त्यस्तो भन्नुभयो भने फेरि पाप लाग्छ, किनभने सबै भ्रष्ट छ तपाईँको। त्यसो भए त हामी 3 करोड जनसङ्ख्या छौँ नि त, सबै नराम्रो हो त। बाहिरका मान्छेले त ओहो नेपाली त कामै नलाग्ने छन् भनेको छ त, के हामी 3 करोड नेपालीमा सबै काम नलाग्ने हो? काम लाग्ने छ, कोही नराम्रो होला कोही राम्रो होला, त्यसले चल्छ कि दुनियाँ फेरि होइन। राम्रो नराम्रो मिक्स अप नै चलाउने हो कि, नभए त किन पुलिस चाहियो किन प्रहरी चाहियो, चाहिँदै चाहिँदैन नि। त्यो मिक्स अप भएरै चल्ने। जस्तै अहिले थुनिरहेको छ नि, सबैलाई त थुन्दैन होला, किन 20औँ वर्ष 30औँ वर्ष 35 वर्ष भनौँ न, अहिले 35 वर्षको हल्ला, 35 वर्षमा त 5-10 जना मात्रै नेता भएको छैनन्, मन्त्री भएको छैनन्, सयौँ छ, सबैलाई त थुन्दैन होला पक्का।
सयौँ छन्, हजारौँ छन्।
जो भ्रष्ट गरे त्यसलाई मात्रै थुन्ने हो, गल्ती त्यसलाई मात्रै गरे।
साँच्चै जसले गल्ती गरेको छ त्यसलाई मात्र थुन्नु,
अझै मैले सुरुमा भने त्यसलाई चाहिँ मोडिफाई गरेर 2/3 सरकार छ, पहिला चाहिँ अनुसन्धान गरेर बल्ल थुन्ने आनन्द आउँथ्यो कि जस्तो लाग्छ मलाई।
समात्नु पहिला भन्दा ल थुन्नुभन्दा पहिला चाहिँ अनुसन्धान गरौँ, ऊ साँच्चै नै दोषी छ भने ल सजाय तोकेर ल थुनौँ।
अनुसन्धान गर्ने, त्यसपछि चाहिँ बरु जे जे सजाय एकदम एकदम त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।